सोधेको म सोधेन। जयलाई आज मैले जबरजस्ती ल्याएँ मेरो गाउँमा होइन, यो भिरतिर
दामी ल्याएछ।
हामी कालिजको मासु अनि ढेँडो खाँदैछौँ।
तारेको भिर त्यो पनि
के भने के को रे? फापरको ढेँडो,
हो, फापर र मकै मिसिएको यसमा
फापर अनि
मिक्स हो।
एकदम मिक्स
मकै अनि मिसिएको छ। किनभने खाँदाखेरि टाँसिरहेको छ।
होइन।
खुसी लाग्छ।
जयलाई कस्तो लागिरहेको छ यहाँ मेरो गाउँमा आउँदाखेरि
म ढेँडो गुल्लु ढेँडो पालो 24 आवर।
उहाँको चाहिँ फेभरेट हो होइन।
होइन? जस्तो हाम्रो चिन्जान पुरानो थियो, मेरो गाउँमा पहिलोपटक टेक्नु भएको छ होइन त।
तर मलाई कस्तो
मैले बनकुखरा र फापरको ढेँडोपछि खत्रै फेरि खाना खुवाएँ नि त आज
गुल्लु ढेँडो पालो 24 आवर
भात खानुहुन्छ भात
होइन,
मलाई मनपर्छ।
दिदी?
एकदम
ढेँडो भनेपछि मलाई एउटा फेभरेट
होइन, त्यो भात खानुहुन्छ?
हुन्छ।
हस्।
ढेँडो। म घरमा पनि म ढेँडै
चामलको भात है त्यो चाहिँ।
ढेँडो नखाने, ढेँडो नखाने, नाइ नाइ,
खान्छु।
ठिक छ। अहिले मै खाउँला, तपाईँले खाना खानुहोस्।
खाना खाने रे, खाना आउँदैछ।
ढेँडो मनपर्ने।
अब यस्तै मिठो ढेँडो र कालिज खानलाई चाहिँ सबैजना यही तारेभिरमा आउनुहोस् है।
यो होटलको नाम के हो? प्रचार गरिदिनु न।
ढेँडो होइन, यस्तो मिठो छ कि ढेँडो।
होटलको नाम के छ बाबु?
होटेलको नाम चाहिँ अझसम्म तारेभिर रिसोर्ट भनौँ न।
तारेभिर रिसोर्ट भनौँ, तारेभिर रिसोर्ट,
तारा के अरे?
तारेभिर, तारेभिर,
तारेभिर।
म तारा
तारेभिर रिसोर्टमा होइन, सुन्नु म तारेभिर रिसोर्टमा हामी ढेँडो खाँदैछौँ।
सुन्ताखान तारेभिर।
त्यो पनि के को रे? फापरको अनि कालिजको मासु, कालिजको अनि होइन ढेँडो चटासिरा
मासु।
खाना पऱ्यो नि त।
एकदमै मिठो भएको छ।
यो रिसोर्टको तपाईँको यो ढेँडो र चाहिँ नि कालिज एकदमै मेरो चाहिँ फेभरेट हो।
तपाईँको ढिँडो
यो कालिजको मासु कुखुरा होइन, वन कुखुरा।
हजुर म्याडम, ओके गर, अलिकति गरेर ओके गर अनि म भन्छु कि
मैले है पहिला पनि खाएको थिएँ है। अब घर कुखुरा है वन कुखुरा।
ओके भयो। आज हामी तारेभिर रिसोर्टमा छौँ, साथमा हुनुहुन्छ हाम्रो Rabina ma'am, Jaikishan sir, Shriram Shrestha sir. हामी आज वन कुखुरा भन्छन् होइन, तर यो हाम्रो घरमै पालेको कुखुरा हो।
ढेँडो खाँदैछु।
कालिम्पोङ चाहिँ फापरको ढेँडोको चाहिँ स्वाद लिन आएको छौँ।
मैले चाहिँ भात खाँदैछु है। फेरि
एकदमै मिठो बनाउनु छ हाम्रो कुक भाइले। यो रिसोर्ट सायद अब हामी त्यो बेला नै आउनुपर्छ होला। यति मिठो खाना हामीले अन्त भ्यालीमा सायद खाएको नै थिएनौँ होइन।
ढेँडो खान म।
काठमाडौँ भ्यू पनि एकदमै राम्रो हुन्छ यहाँबाट। अघि हामीले हेरौँ है, त्यहाँबाट काठमाडौँ टोटल्ली एकदम राम्रो भ्यू पनि हुन्छ, मौसम एकदमै
हो नि, ढेँडो त मेरो फेभरेट हो।
ढेँडो चाहिँ होइन उहाँको फेभरेट हो क्या।
राम्रो छ।
फेरि भन्नु न ढेँडोको बारेमा।
जय दाईको फेभरेट ढेँडो।
गुल्लु ढेँडो पालो 24 आवर भन्ने मैले फिल्ममा डायलगै बोलेको छु।
यो चाहिँ कालिजको मासु, यो ढिँडो, यो अचार।
कालिजमा छु ढेँडो सिकेपछि अब फेरि थप्दैछु फेरि म।
के अरे ढिँडो चाहिन्छ नि हामीलाई।
चाहिन्छ।
क्यामराम्यान दिलकुमार तामाङ होइन त, दिलकुमार तामाङको साथमा हामी चारजना छौँ यहाँ ढेँडो खान।
आयो
एकदम दाई।
त्यो भिडियो खिचिरहेको छ, फोटो होइन।
भिडियो नै हो।
भिडियो पो रहेछ यो त।
रिस गर। आज हामी यहाँ तारेभिर रिसोर्टमा छौँ, वन कुखुरा र फापरको ढेँडोको स्वाद लिन आइरहेको छौँ।
ढेँडो मात्र भन्ने, मैले चाहिँ भात खाँदैछु।
निकै कुशल है मलाई।
मेरो साथमा हुनुहुन्छ रबिना म्याम, हाम्रो कमेडी किङ सुपरस्टार जयकिशन सर, मेरो दिलकुमार भाइ र हाम्रो श्रीराम सर, जो कि आफैमा एकदमै प्रतिभाशाली मोडल हुनुहुन्छ। तिनवटा म्युजिक भिडियो गरिसक्नु भएको छ, मसँगै गर्नुभएको छ।
आमा म सक्दिनँ
मैले पनि तिनवटा गरिसकेको छु होइन, हाम्रो भर्खर मात्र रिलिज भएको छ।
भएन,
यो सबै भइरहँदाखेरिमा यसको श्रेय, यो वन कुखुराको श्रेय चाहिँ मैले कसलाई दिन चाहेँ भने हाम्रो आदित्य लामा भाइ। यति मिठो बनाएर खुवाउनुमा त आदित्यकै हात छैन होइन भाइ, होइन?
दामी दामी दामी
सायद यही कुखुरा तपाईँले मैले बनाएको भए यति मिठो हुँदै हुन्थेन, आदित्य भाइ नभएको भए यति मिठो हुन्थेन।
हो नि।
आदित्य भाइलाई एकदम सम्झिन चाहेँ।
Thank you.
कुनै पनि फाइभ स्टार होटलले यदि कुक चाहिएको छ भने आदित्य भाइले सम्झिँदा हुन्छ। नम्बर छ भने हामीलाई सम्झिनुहोस्, मैले बोलाइदिन्छु होइन।
ल तिम्रो होटलको
बर्बाद हो यहाँ।
उसले अब प्रचार गर्दै त्यसलाई आफूले बनाउँछ होला।
होइन, कुक राम्रो छ, राम्रोलाई राम्रो भन्नु पाप होइन भाइ, होइन?
यति मिठो छ।
किन आदित्य भाइले त राम्रो बनाएको छ नि।
आइदिए आज चाहिँ
आदित्य।
आदित्य त तपाईँको डायलग हो नि
म त आइदिएँ।
नाम मेरो आइते काम गर्छु काहीँ।
कुनै पनि फाइट हुँदैन घाइते होइन। मेबी धुम 3
ल भयो। गर्नु कति मिनट भयो त?
एडिट गर्नु मिल्छ।